चाहिँ देखिँदो रहेछ, तर पानीले कुटिहाल्छ, त्यही भएर मैले फेरि भित्रै यो सेडमै राख्नुपर्ने हुन्छ क्या यसलाई। राम्रो त राम्रो देखियो, माथि बसेर कराइरहेको छ क्या मजाले। अनि दुःख लाग्दो कुरा चाहिँ के भने अस्तिको असिनाले चाहिँ मेरो यो ग्राफ्टेड बिरुवाहरूको सबै मुना पलाउँदै गरेर चाहिँ लास्ट सबै सकिदिएछ क्या। यहाँनिरबाट पलाएको थियो त्यो पनि भाँचिदिएछ, यता त यो त ठुलो भइगएको थियो भाँचिदिएछ, सानो मुना पलाउँदो रहेछ यसको। अहिले बसेर खिचौँ होला थम्नेल, मेरो थम्नेल त्यति एट्र्याक्टिभ हुँदैन। यहाँ बसेर हामी फोटो खिच्दैछौँ। कुन कुन एक्सनमा खिच्ने त्यही तिमीहरूको बस ढिलो आउँदो रहेछ नि त होइन? हजुर के हो त्यो? कपाल उखाले गरी दिपाएको चाहिँ
उक्लिन्छ।
उफ्ल्यो, त्यो चिम्टी राम्रो छैन भने उफ्लिँदैन नि बहिनी।
उफ्ल्यो दुईटा।
निलो यो र त्यो चाहिँ निलो रहेछ नि त, तर योपालि पिङ्कमा कन्भर्ट भयो क्या यो। भनेको मैले माटो मिलाइनँ रहेछ क्या यिनीहरूको, हो माटो मिलाउनु पर्छ क्या यिनीहरूको चाहिँ, अनि मात्रै कलर आउँछ नि त। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. After 2 days, 2 दिन पछाडिको यो लामो अन्तराल पश्चात सुनौलो घाम देखिएको छ। बिहानीको मौसममा भिडियो निर्माण गर्ने मौका पाएको छु। आशा छ भरे साँझसम्म यत्तिकै दिन रहिरहोस्, तर यो मेरो कल्पना मात्रै हो, किनकि बादलको टुक्राहरूले पारीको त्यो हाम्रो इन्डियन भूमिहरूलाई त ढाकिसकेको छ। यसको अर्थ केही क्षणमै अब लगभग लगभग हाम्रो ठाउँ पनि उदास बन्दैछ। तर अहिलेलाई चाहिँ भने यता चाहिँ मौसम राम्रो छ, त्यसैले भिडियो केही क्षण चाहिँ लिइराख्नु पर्यो यो सुन्दर मौसमको, किनकि सुन्दर मौसम हुँदाखेरिको भिडियो अलग्गै हुन्छ। मैले भिडियो स्टार्ट गरिसकेको छु, भिडियो हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो channel Village Life Marigold Labung सधैँ तपाईँहरूको स्क्रिन सेटमा आउने गर्छ साँझको 6 बजे। स्टे ट्युन भन्न चाहन्छु। र अहिलेलाई चाहिँ भने म भिडियो अगाडि बढाउँछु। विशेष गरेर बिहानको भिडियो निर्माण गर्दाखेरि म प्रायः फुलको दृश्यहरू देखाउने गर्छु र अब पनि म केही केही फुलको दृश्यहरू तपाईँहरूलाई देखाउने छु, मेरो आँगनमा फुलेको फुलहरू, त्यस पछाडि अन्य दृश्यहरू देखाउने छु है त। र अहिलेलाई चाहिँ भने मैले बिहानै काम सकेको छु। यहाँको चाहिँ यो चाहिँ मैले पानी लगाइसकेको अहिले। र अहिले चाहिँ म देखाउन चाहन्छु तपाईँहरूलाई, म सधैँ पनि देखाउने गर्थेँ होइन, यो फुल चाहिँ, यो हाईड्रेन्जिया भन्ने जुन फुल छ, यसले चाहिँ कलर चेन्ज गर्छ कतिवटा चाहिँ कन्डिसनमा चाहिँ। कतिले चाहिँ के गर्छ भन्दाखेरि यो फुल रोप्दाखेरि छिप्पिँदै जाँदाखेरिको कलर चेन्जलाई मात्रै उहाँहरूले ध्यान दिनुहुन्छ, तर वास्तवमा यो फुललाई चाहिँ रातोलाई निलो, निलोलाई रातो, सेतोलाई चाहिँ निलो अथवा सेतोलाई रातो बनाउन सकिन्छ आफैले पनि। त्यो चाहिँ रोप्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि माटोको फर्मेसन मिलाउनु पर्ने हुन्छ। त्यो चाहिँ म पछि तपाईँहरूलाई रोप्दा बताउने छु होइन, कसरी चाहिँ रातोलाई निलो बनाउने, निलो फुललाई कसरी रातो बनाउने भन्ने कुरा चाहिँ त्यो रोप्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। अहिलेलाई चाहिँ भने यहाँनिर त्यो चाहिँ अब यो फुल मात्रै देखाउँदैछु म। यो यसको बल्बहरू हेर्नु कत्रो कत्रो छ है, यो फुलको बल्ब हेर्नु यो कत्रो छ यो होइन, यो यति विशाल छ होइन, मेरो हात त सानो देखिरहेछ, यत्रो यत्रो फुलहरू फुलेको छ यसले। यो दुईवटा पट छ यहाँनिर होइन, दुईवटा पटको लगभग कतिवटा 1 2 3 4 5 6 7 8 9 9वटा बल्बहरू यसले लागेको छ। यो चाहिँ झन्डै झन्डै पुरानो हुँदै जाँदैछ, यो फेडअप हुँदैछ यो चाहिँ होइन। अनि यो चाहिँ यो पोहोरको निलो फुल हो यो होइन, यो निलो निलो जस्तो देखिँदैछ होइन, यो निलो फुल थियो पोहोर। अब रोप्दाखेरि माटोको फर्मेसन मिलाउँदाखेरि यो पिङ्क भयो। यो पनि निलो हो, यो पोहोरको प्योर निलो फुल हो यो। योपालि रोप्दाखेरि चाहिँ त्यो माटोको फर्मेसन मैले भनिहालेँ, त्यो मिलाउँदाखेरि निलो भएको हो होइन। अब यो फुल्ने फुलहरू जस्तै यिनीहरूले यो यिनीहरूले फुल्छ फुल्दैन, योपालि यो सायदै यसले फुल्दैन होला। फुल्ने बोटहरू अलिकति हेल्दी प्रकारको ठुल्ठुलो डाँड भएर आइहाल्छ, त्यसले मात्रै फुल्छ होइन। कुनैले चाहिँ कटाइ मिलाएन, जस्तै यो यसको अलिकति कटिङ मैले मिलाइनँ, त्यसो गर्दाखेरि यसले अलिकति ढिलो फुल्ने पऱ्यो। फुल्नु चाहिँ फुल्छ यसले, तर अलिक सानो सानो बल्बहरू फुल्छ होइन। यो यिनीहरू भयो यो होइन। अब यसको कटिङ मिलाउनु पर्ने हुन्छ, अनि मात्रै राम्रो फुल्छ क्या। यो दुई चारवटा बोट चाहिँ अलिकति पुरानो भएर पनि हो नफुलेको, यो नयाँ बोटले चाहिँ राम्रो फुल्ने हो नि त। यो त झन् कति राम्रो छ, यी यस्तो राम्रो छ नि यो फुलहरू। यो हाइड्रेन्जियाको चाहिँ मलाई मनपर्ने भनेको चाहिँ पक्ष भनेको चाहिँ यो ड्युरेबल हुन्छ, लामो समयसम्म बाँचिरहन्छ क्या, धेरै लामो समयसम्म यो यसरी नै फुलिरहन्छ। झन्डै झन्डै एक महिना डेढ महिना जान्छ यो फुल, अब यत्तिकै बसिरहन्छ यो। तर यसलाई अब अलिकति पानीहरूबाट चाहिँ बचाउनु पर्ने हुन्छ। हुन त यो बाहिर रोप्ने फुल हो, तर छिटो फेडअप हुन्छ पानीले भेट्यो भनेदेखि चाहिँ।
अनि लाछिने डर हुन्छ, त्यसैले यसलाई अलिअलि टेकाहरू चाहिँ दिइराख्नुपर्छ। र यो चाहिँ मेरो हाइड्रेन्जियाको परिकारहरू झन्डै यहाँनिर मैले चारवटा भेराइटी चाहिँ रोपेको थिएँ, रातो निलो सेतो र रातो निलो सेतो अनि पिङ्क चारवटा रोपेको थिएँ। यहाँ चाहिँ लगभग लगभग तिनवटा मात्रै कलर देखिँदैछ होइन, प्योर रेड कलर चाहिँ यहाँ देखिएन, खै के भएर देखिएन होइन, यो भयो। अनि यिनीहरूको पनि लगभग लगभग कटिङ गर्ने बेला हो, अब चाहिँ यसलाई कटिङ गर्ने बेला भएको छ। यो ह्याङ्गिङ जेरेनियम यो चाहिँ काटिदियो भनेदेखि चाहिँ यसको अझ राम्रो हेल्दी भएर आउँछ यो, त्यसैले यसलाई काट्ने बेला भएको छ। अब यिनीहरू चाहिँ फेरि अलिकति काट्ने बेला अलिकति भएको छ नि, अलिकति हेल्दी नै जस्तो देखिँदैछ। यो राम्रो छ, एकदम राम्रो। अस्ति एकजना मेरो स्टाफले पनि लानुभयो यसको सानो कटिङ होइन, यो राम्रो छ यो फुलहरू। अनि यतातिर पनि राम्रो राम्रो फुलहरू, यसले त झन् यो कति राम्रो है, यो कति राम्रो फुलिरहेको छ यसले। यहाँ हेर्नु, यहीँ यो फुल कति राम्रो छ, यो फुल्दैछ। त्यो चाहिँ ह्याङ्गिङमा थिएन रहेछ, मैले त्यहाँ रोपेको छु, त्यसलाई चेन्ज गर्नु छ अब, त्यो पटै बाहिर निकालेर ह्याङ्गिङ जेरेनियम भनेर दिपाले झोकिएछ क्या उसले, त्यो चाहिँ त्यो ह्याङ्गिङ होइन रहेछ, त्यो एकदम उकालो गएको छ नि त्यो फुल, त्यो भएको कारणले गर्दा। अनि यहाँ यता पनि देखाउँछु म तपाईँहरूलाई, फुल त अब यहाँ धेरै छ नि त मेरो। यो स्टार क्याक्टस यति बेला मजाले मनग्गे फुलेको छ हेर्नु यहीँ, आहा सो ब्युटिफुल, कति मजाले फुलेको छ है। अनि अस्ति मैले यो काटिदिएको जुन जेरेनियम थियो साँच्चै मजाले मुनाहरू दिँदैछ यो, यसले चाहिँ होइन, त्यसलाई काट्नुपर्ने छ। अब यो पनि फेडअप हुँदैछ, यिनीहरूलाई म काट्छु, यो काटी नै हाल्नुपर्ने रहेछ क्या। यसलाई काट्नु छ, यो काटिदिइहाल्नु पर्ने छ, दुई चारवटा चाहिँ अहिले नै काटिदिनु पर्ने छ। अब यो फेडअप हुँदै जाँदै गरेकोहरूलाई चाहिँ काट्नै पर्ने रहेछ हौ यसलाई नि, यो फेडअप हुँदै गरेकोहरूलाई चाहिँ अहिले काटिदिन्छु म है।
स्टार क्याक्टस त नि।
राम्रो फुल्यो नि, अझ यसलाई चाहिँ मल भएन नि, मैले बालुवामा मात्रै गाडेर त्यस्तो भएको त। स्टार क्याक्टस जुन छ नि यसलाई मलै भएन क्या,
हेर्नु, सानो छ, कति कति फुल्दै।
अँ बिचरा त्यो है। अनि यो चाहिँ अलिकति रोगिरहेछ, के भयो भयो, भर्खर भर्खर नयाँ मुना दिँदैछ। अनि यहाँ मैले रोपेको जुन एजिलियाहरू छ यो मजाले आउँदैछ अहिले चाहिँ। अस्ति पानीले साह्रो धेरै कुट्यो क्या यसलाई, साह्रै धेरै कुट्यो। अनि यसले कस्तो फुल्ने हो थाहा छैन, यो चाहिँ रेड हुनसक्छ सायद मलाई, तर यो अलिकति किटियो, नेक्स्ट इयर मात्रै यसले सायदै फुल्छ होला होइन, नेक्स्ट इयर फुल्छ सायदै यसले जस्तो लाग्दैछ। फुलहरूको यस्तो छ है स्थिति। यो मेरो गार्डनमा फुल चाहिँ धेरै चाहिँ धेरै नै छ होइन, तर म्यानेजमेन्ट त्यति राम्रो छैन, म्यानेजमेन्ट त्यति राम्रो हुन सकिरहेको छैन। यसको यहाँ लाग्दैछ बल्बहरू लाग्दैछ। अनि यहाँ मैले एउटा फुल, यो त मैले उखालिहालेँ, यो वास्तवमा फुल रहेछ, यसलाई यहाँ गाडिराख्छु म, यता गाडिराख्नु पऱ्यो। यो फुल रहेछ कि, यसलाई बाह्रमासे फुल भन्छ। यो मधेसको खोला खोल्सीमा यो हुन्छ क्या, यो हाम्रोतिर त्यति राम्रो फुल्दैन। यो भयो होइन यिनीहरू। ल हेर्नुहोस् है यहाँ, यो कस्तो बुसी भएर आउँदैछ यहाँ। यसलाई मैले पिन्चिङ गरिदिएको अस्ति, अब चाहिँ लगभग पिन्चिङ गर्नु हुँदैन किनकि यसको सुरु भयो क्या बल्ब, यो कोपिला सुरु भयो, बर्डहरू आउन थाल्यो, त्यस कारणले गर्दा यसलाई चाहिँ छोडिदिनुपर्छ। अब यो मल्टिफ्लोरा, अब यो बर्खामा एकचोटि फुल्छ अनि पछि कार्तिकमा फुल्छ, यसले दुईचोटि फुल्ने हो। यो राम्रो फुल्छ नि यसले, चिटिक्क परेको हुन्छ क्या यो फुल्दाखेरि। अनि अझै पनि अब यसको पिन्चिङ गर्नु चाहिँ पर्ने हो, तर लगभग छोडिदिन्छु अब म यसलाई। ल यहाँ ब्याक साइडमा फेरि एजिलियाहरू अर्कै अलिकति राम्रो प्रकारको छ यिनीहरू है। यिनीहरू लगभग लगभग दुई तिनवटा त बेल्जियम भेराइटीको पनि छ, त्यसले वर्षभरि फुल दिइरहन्छ। यिनीहरू राम्रो आउँदैछ होइन। यतापट्टि जाने हो भनेदेखि हाम्रो इन्फेसियाले अब चाहिँ कला देखाउन थाल्यो, फुल्न थाल्यो। अब फुलहरू झरिरहन्छ कि यसको चाहिँ फेरि यो अलिकति डेलिकेट हुन्छ फुल चाहिँ, तर यति धेरै फुल चाहिँ यसले नन स्टप अब दिइरहन्छ यसले। यो कलरको भयो, अब यो अलिकति रेडमा आउँदैछ होइन, यो अर्कै कलरको छ, यो सायद यो र त्यो एउटै होला। यहाँ मैला कहाँबाट आयो? अनि यो हेर्नु कति राम्रो कलरमा छ है, कति राम्रो छ क्या यो फुल। फुललाई चाहिँ नजिकबाट निहालेर हेर्ने हो भने मात्रै त्यसको सुन्दरता भित्र छिर्न सकिन्छ होइन। यो अलिकति छुट्टै छ फेरि हो। यहाँनिर यी अब यो दुईवटा कलरमा यो एउटा कलर भयो, यो एउटा कलर हो, अलिकति अलगै देखिन्छ यो दुईवटा होइन। कस्तो मजा मजाको छ यो दुईवटा कलरहरू भयो। यसरी चाहिँ यहाँनिर फुलहरू यसरी राखिएको छ। अहिले भर्खर भर्खर यता चाहिँ यसलाई चाहिँ साह्रै धेरै स्याहार्नुपर्छ कि। अहिले बिहान पनि यसको पत्ता झार्दा झार्दा धुँदा धुँदा गरेको मैले कम्ता टाइम लाग्यो त। यहाँ बेगोनियाहरू देखाउँछु म तपाईँहरूलाई। बेगोनियाको स्थिति चाहिँ यस्तो छ। फुललाई चाहिँ मैले निकै मजाले योपालि चाहिँ अलिकति स्याहार गरेको छु। हेर्दै जाउँ कस्तो फुल्दो रहेछ बेगुनियाले। अझ मेरो बेगुनिया आउन बाँकी नै छ, सायद आउँछ होला। अनि यहाँनिर यतातिर त अब यो त मैले तपाईँहरूलाई देखाइरहेकै हो। अनि यसको सिड्सहरू मैले राखेको छु होइन, यसको सिड्सहरू राखेको छु। पछि म उम्रेछ भने तपाईँहरूलाई पक्कै पनि त्यति बेला त्यसको इन्फर्मेसन दिने नै छु। अब यो नेक्स्ट इयरको लागि हो। यतातिर पाक्दैछ अर्को होइन, यसको पुरा सिडलिङ्सहरू उत्पादन गर्न सकिँदो रहेछ यो सेरेनियमको। यसलाई एन्थोरियम सेरेनियम समथिङ के भन्छ, तर अगाडि एन्थोरियम चाहिँ हुँदो रहेछ यसको नामको अगाडि सेरेनियममै भन्यो। अनि यो फुलको विशेषता भनेको यसको यो रेड हुन्छ पछि गएर, अब रेडमा परिणत हुन थाल्यो होइन। यो चाहिँ यसको चाहिँ माउबोट चाहिँ मैले लगभग लगभग बाहिर गाडिदिएको छु, निकालिदिएको छु। अनि यिनीहरू भए होइन, यो चाइनिज मनी प्लान्ट अस्ति मैले रिपोर्टिङ गरिदिएको, थुप्रो फुलहरू छ। जाइगोहरू यता पनि फुल्न फुल्न लाग्दो रहेछ। यो जाइगोको विशेषता भनेको चाहिँ यो सिजनल हुन्छ क्या, जुनसुकै सिजनमा पनि यसले फुलिरहेको हुन्छ। कुनै असोज कार्तिकमा फुल्छ भनेदेखि कुनै पुस माघमा, कुनै यति बेला होइन फुलिरहेको हुन्छ। यस्तो हुन्छ है होइन। यहाँ फुलको मेरो प्रकारहरू यस्तो छ। ल यहाँदेखि चाहिँ गार्डनहरू यस्तो छ, यहाँ पुरै फाँड्ने बेला भइरहेको छ। फेरि मेरो चाहिँ आँगनमा झारहरू यसरी आएको छ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई झार पनि देखाइदिएको छु। अब सिक्कल अर्जापेर ल्याएर यसलाई पुरा फाँड्नु पर्नेछ। ल अपडेट यसरी दिइरहन्छु म हजुरहरूलाई मेरो आँगनको फुलबारीको। मैले चाहिँ यहाँ फुलहरू एकैछिन यसको सानो फोटो लिनु थियो कि, त्यो भएर मैले हाइड्रेन्जियालाई चाहिँ यहाँनिर अलिकति अलग राखिदिएको छु, यसरी बाहिर निकालेर नि, यसरी अघि भित्तामा सबै टाँसेको थिएँ नि होइन, यसरी राखिदिएको छु। यसरी राख्दा राम्रो चाहिँ देखिँदो रहेछ, तर पानीले कुटिहाल्छ, त्यही भएर मैले फेरि भित्रै यो सेडमै राख्नुपर्ने हुन्छ क्या यसलाई। राम्रो त राम्रो देखियो नि है, र के गर्ने, पानी आइहाल्छ। पानी आएपछि यसलाई चाहिँ छुट्टै प्रकारले भित्तामा टाँसेर राख्नुपर्ने हुन्छ क्या। कस्तो राम्रो देखिँदो रहेछ क्या यसरी बाहिर फरक फरक राख्दाखेरि त बल्बहरू पनि कत्रो कत्रो है। अब अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्या बल्ब चाहिँ कत्रो छ भन्ने कुरा चाहिँ। यी एउटै बल्ब है, मैले यसलाई टेका दिएर राखेको छु यहाँनिर यसरी, कत्रो कत्रो फुलेको छ। ल यो चाहिँ यस्तो छ, यो झन् ठुल्ठुलो बल्ब छ यहाँनिर यिनीहरूको होइन, यति राम्रो छ क्या यो। ल म यहाँ घरमुनि आएको छु। यहाँ चाहिँ मैले सानो सानो प्लेटमा त्यो जुन मैले अघि भने नि सेरेनियम, त्यसको सिड्सहरू यहाँ राखेको छु। हुन्छ कि हुँदैन, फर्स्ट टाइम हो लाइफमा मैले त्यो चाहिँ काम गरेको। यहाँ तिनवटा छ, दुईवटा भेराइटीको छ होइन, तिनवटा। अनि यसमा अर्कै सिड राखेको छु मैले, यसमा त्यो के भन्छ पिटुनियाको, सिङ्गल पिटुनियाको उम्रिन्छ कि उम्रिँदैन। अनि यहाँ चाहिँ त्यो दिपाले चाहिँ हाम्रो दिपाले लिएर आएको जङ्गलको फुल थियो होइन, मैले यहाँ गाडेको, अन्त फुल्नु आँटेको रहेछ कि यहाँनिर कोपीलाई, यहाँनिर हेर्नु यहाँ कोपीलाई कस्तो फुल्छ होला है यो जङ्गलमा लेकमा पाइने रहेछ क्या यो, के हो नाम थाहा छैन। अनि अस्ति मैले राखेको जुन एजेलियाको कटिङहरू यहाँनिर यसरी हुर्किँदैछ मजाले, देख्नुभयो नि। यहाँ पनि हुर्किँदैछ है। अनि यहाँ के भन्छ मल्टिफ्लोरा त झन् कस्तो मजाले भएर आएको छ, कस्तो मजाले आएको छ होइन, यस्तो आएको छ है। ल यहाँनिर पुरा राखेको छु मैले, अब यो सबै पटमा हाल्नुपर्ने हुर्केपछि। आज किन काग कराउँदैछ यार, पुरा फुलेको फुलेको छ यिनीहरूले त लेककोदेखि। यत्तिकै मैले कटिङ गाडेको, यो फुल्नु छोडेको छैन यसले त, अचम्म लागिरहेको छ मलाई हेर्दै है, कति मजाले फुलेको छ, कस्तो मिठो कलरमा छ। यहाँ झन् मिठो कलरमा छ होइन, अरू त वाइट है, यो त मेरो घरकै लोकल बिरुवाहरू गाडेको मैले यहाँनिर होइन। यस्तो बाक्लो भएको छ, अलिकति पत्ल्याउनु पर्ने रहेछ। यहाँ चाहिँ विशेष राम्रो राम्रो फुलहरू छ यसमा छ, यस्तो छ। यसको सिड्सहरू राखेकै छुइनँ नभ्याएर होइन।
त्यत्तिकै छिप्पिरहेछ है, कस्तो दामी भइरहेको छ यो चाहिँ, छिप्पेर बसिरहेछ फुलहरू। यिनीहरू अब भर्खर भर्खर रोपेकोले गर्दा यस्तो भइरहेको छ। यतातिर पनि यस्तो छ है। फुलहरू चाहिँ हेर्नुहोस् है कति छ यहाँ, कहाँ राख्नु अब यो म अहिले घर मुनि आएको छु कि, यसरी म घर मुनि छु ग्वालीमा। अनि यहाँ चाहिँ मैले फुल देखाइरहेको छु। ए यस्तो भुइँभरि फुलिरहेको छ, सार्नु नपाएर है। यसको पनि सिड्स अघि मैले उखालेको थिएँ, अघि गाड्दै थिएँ नि मैले, यही हो बाह्रमासे होइन। यो एलिफेन्ट बुस कति छ है, पानी जति नहाले पनि यो बाँचिरहन्छ, पानी धेर भयो भने मर्छ यो। यसलाई मैले रोपेदेखि सायदै पानी हालेको पनि छुइनँ होला, त्यस्तो छ। अनि यो अस्तिको रहिएको एजिलियाहरू पनि यहाँनिर छ, यो कटिङ एजिलियाको कटिङहरू होइन। अनि एउटा स्नेक प्लान्ट यहाँ बाँच्दैछ, यो चाहिँ बाँच्ने रहेछ। अनि अर्किडको मेरो सानो सानो बिरुवाहरू चाहिँ यहाँ हुर्किँदैछ। यो चाहिँ अर्किड हो, अलि महँगोमा पर्छ नि त अर्किड चाहिँ, र त्यति मलाई आउँदैन अर्किडको बारेमा चाहिँ। आज यहाँ पर जङ्गलमा काग कराउँदैछ है, औ के खबर ल्याउँदैछ कागले। म काग कराएकोतिर जाँदैछु ल, मलाई काग कराएको एक खालको विचित्रको मजा लाग्छ क्या, अनौठो प्रकारको मान्छे हो म। काग कराउँदैछ आज कुनै किन अघि बिहानदेखि। ऊ यहाँ उहाँ उड्दो रहेछ, उहाँ उहाँ ल हेर्नु, उयो गयो नि, अघिदेखि कराउँदैछ क्या काग। काग चाहिँ हाम्रो बाजे बोजूहरूले पहिला भनेअनुसार चाहिँ काग चाहिँ उहाँ उडेर आउँदैछ होइन, कता गएको हो यो काग? त्यो सायद त्यतैतिर बस्छ होला। काग चाहिँ कस्तो भने हरियो रुखमा बसेर करायो भने चाहिँ राम्रो समाचार कराउँदैछ हेर्नु त, यसले खबर ल्याउँदैछ आज, के खबर ल्याउँदैछ आज यसले। त्यहाँ जाँदैछ, त्यहाँ बस्यो रुखमा है कागले के खबर ल्याउँदैछ कि। अनि यसो सुक्खा रुखहरूमा बसेर ठुटाहरूमा बसेर करायो भने चाहिँ ब्याड न्युज ल्याउँछ भनेर चाहिँ पहिला बाजे बोजूले भन्नुहुन्थ्यो होइन। कागलाई चाहिँ अब यमदूत के पनि भन्छ नि त होइन, यसले समाचार बोकेर आउँछ अरे। त्यसैले कागको छुट्टै प्रकारको महत्त्व छ हाम्रो नेपाली समाजमा चाहिँ। पछि यमपञ्चकको दिन यसको पूजा पनि गरिन्छ, त्यसैले पनि कागको छुट्टै महत्त्व हुन्छ। हामी नेपालीहरू चाहिँ प्रकृति पूजकहरू हौँ नि त, चाहे जुनसुकै धर्मावलम्बी भए पनि हामी नेपालीहरूले चाहिँ प्रकृतिको पूजा गर्छौँ, चाहे त्यो हिन्दू होस् चाहे त्यो किराँत अथवा बुद्धिस्ट जेसुकै भए तापनि हामी प्रकृतिलाई साह्रै धेरै मान्छौँ होइन। हामी बोट वृक्ष ढुङ्गा माटोलाई पूजा गर्छौँ। त्यो सम्झिँदा त वैज्ञानिक हिसाबले त्यो तथ्यपरक नहोला, तर पनि ढुङ्गा माटो रुख वृक्षको पूजा गर्दाखेरि बेफाइदा चाहिँ छैन। ल यहाँ चाहिँ बाख्रा कराएर मेरो के काग त्यहाँ बसेर कराइरहेको छ यार, कस्तो मजाले। सुन्नु हुँदैछ होला नि काग कराएको, त्यहाँ माथि बसेर कराइरहेको छ क्या मजाले। अनि दुःख लाग्दो कुरा चाहिँ के भने अस्तिको असिनाले चाहिँ मेरो यो ग्राफ्टेड बिरुवाहरूको सबै मुना पलाउँदै गरेर चाहिँ लास्ट सबै सकिदिएछ क्या। यहाँनिरबाट पलाएको थियो त्यो पनि भाँचिदिएछ, यता त यो त ठुलो भइगएको थियो भाँचिदिएछ, सानो मुना पलाउँदो रहेछ यसको अहिले, जस यो हुर्किँदैछ। अनि यसले चाहिँ मुनै दिएको छैन क्या, दिएको छैन। अनि यतातिर माथितिर पनि थियो पलाइसकेको थियो होइन, अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ, सबै त्यो असिनाले लासेर झार्दैछ क्या। विश्वास लाग्यो मलाई साह्रै धेरै। असिनाको चाहिँ आचक्ली वितण्ड चाहिँ त्यहाँ मचाएछ। काग कस्तो विरक्त लाग्दो करायो। दिन त अघि त बिग्रिगएको थियो, अहिले त मजाले खुल्यो फेरि। दिन खुल्यो, दिन खुले सँगसँगै यो कागको आवाजले एक खालको वैराग्य उत्पन्न गरायो। त्यहाँ माथि काग कराइरहेछ, खोइ कुनी किन हो त्यो काग एकदम कुनी किन हो त्यसले ताण्डव मचाउँदैछ त्यहाँ माथि बसेर कागले। आज म जाँदैछु यतातिर, अब मैले घाँस काट्नुपर्ने हुन्छ होला सायद।
अब चाहिँ यहाँनिर यो के अरे हाइड्रेन्जियाको छेउमा राखेर दिपाको म फोटो खिच्दैछु, त्यो थम्बनेलमा प्रयोग हुन्छ होइन। आउँदैछु केस सेस गरेर। दिपा बिहान अलिक बिजी हुन्छ, खानासाना पकाउनु, खोले सोले पकाउनु। खोले काटिसकेको?
छैन नि पानी पर्छ।
ए तिमीले खोले काटिन्छ, म घाँस काट्छु नि त। ल ल कुन चाहिँमा बस्ने त?
घाम पर्छ होला।
हो त्यसमा होला है, राम्रो चाहिँ त्यहाँ हो, त्यहाँ बस्नुपर्छ होला। बसेर खिचौँ होला थम्बनेल। मेरो थम्बनेल त्यति एट्र्याक्टिभ हुँदैन। अब यहाँ बसेर हामी फोटो खिच्दैछौँ। कुन कुन एक्सनमा खिच्नु त्यही।
खै मलाई त आएन।
ल यहाँ चाहिँ हामीले यो सेतो बुसमा एउटा फोटो खिच्यौँ, उसको एक्सन थियो एउटा खालको होइन, त्यस्तै त्यस्तै प्रकारको। अनि अर्को चाहिँ यहाँ निलोमा खिच्यौँ नि हामीले, यो निलोमा पनि खिचेको
अच्छा ओ यहाँ मिलै होला हौ त्यहाँ त।
निलो, यो र त्यो चाहिँ निलो रहेछ नि त, तर योपालि पिङ्कमा कन्भर्ट भयो क्या। यो भनेको मैले माटो मिलाइनँ रहेछ क्या यिनीहरूको, हो माटो मिलाउनु पर्छ क्या यिनीहरूको चाहिँ, अनि मात्रै कलर आउँछ नि त।
रातो हरायो।
कस्तो राम्रो देखियो र आज त साँच्चै होला। मौसमले पनि साथ दियो। अहिले हुस्से आइरहेको थियो, कस्तो हुस्से आइरहेको थियो नि त अहिले। अनि अहिले चटक्कसँगले हुस्से पनि हट्यो। मलाई भिडियो बनाउनु पनि दियो बिहानभरि, कस्तो मजाको। अब आज लास्ट हो कर्म होइन। यो गाउँमा चाहिँ अब एकदमै धेरै योपालि चाहिँ बिहे व्रतबन्ध कुनै के केले गर्दा घरको कामै भ्याइएको थिएन। अब आज लास्ट छ एउटा कर्म, त्यस पछाडि चाहिँ हामी घरको यो सब सरसफाइमा लाग्छौँ। किनकि म स्कुल गइहाल्छु, अब दिउँसो दिपाको फुर्सद हुँदाखेरि गर्ने हो यो चाहिँ होइन। यो फाँड्नुहरू चाहिँ उसले सक्दैन। अनि अब चाहिँ लगभग लगभग हामी घर सरसफाइमा लाग्छौँ भोलिदेखि चाहिँ। माछा लिएर आउनु भएको थिएछ, हामीले घरमा माछा लिएर राखिछोडेको छौँ। अब अर्को पालि खाइदिने है। अब नानी चाहिँ खाना खाँदैछ स्कुल जानलाई, बाहिर साथीहरूले पर्खिरहेको छ। तिमीहरूको बस ढिलो आउँदो रहेछ नि त होइन?
ढिलो।
हजुर के हो त्यो?
यसलाई काम दिएको आँखा दुख्दैन?
म त देख्दिनँ त। देखिनँ नि त।
के सुहालेको?
अँ
लाग्यो।
उख्लियो? जुम्रा हेरेको जस्तो देख्दो रहेछ त हौ। सेतो कपाल उखाले गरी दिपाको चाहिँ
उक्लेन त।
उख्ल्यो। त्यो चिम्टी राम्रो छैन भने उख्लिँदैन नि बहिनी।
उक्ल्यो दुइटा त, चार चारवटा रहेछ नि त्यो।
ए तिमीभन्दा अग्लो रहेछ अतिथि त।
साह्रो फुल्यो हौ, अग्लो छ नि।
खै कतिवटा उख्ल्यो
अब एउटा।
रहेछ, खै हेरेर त।
चलन क्यामेरा नानी खाऊ ल, म गएको है। त्यहाँ चिप्लो छ है नानी, उतापट्टि त चिप्लिन्छ है।
ल अब म चाहिँ घाँसतिर लाग्छु ल, तिमी खोले काट्दै गर।
हुन्छ, म खोले काट्छु। त्यता चिप्लिन्छ है नानी, चिप्लो छ है।
ल त्यो पानी पहिला हाल्ने अनि मात्रै
खै प्रयास
पानी लगेर जाँदैछ दिपा चाहिँ,
प्रयास
पानी लगेर।
ए म त कहाँ गयो
यो त भुइँ पनि सोरेको छैन, यो पनि त उठाउनु पर्ने छ।
छुइनँ नि। अब भोलिदेखि यो किचन तपाईँ चिन्नुहुन्न नि,
साँच्चै भोलिदेखि त सरसफाइमा लाग्नुपर्छ हो, एकदम फोहोर भएको छ हाम्रो हेर
चिन्नुहुन्न हौ। कस्तो होइन, सबै फोहोर भएको छ।
है। कति योपालि त घर त हेर्नै पाएको छैनौँ त।
बेसी हिँडेर
यो सबै इस्कुस आज काटिदिनु, इस्कुसले पनि फोहोर गऱ्यो कि।
बिहा काटे
अनि त्यहाँबाट चाहिँ हामी पोस्टकार्ड खन्दै पकाउनुपर्छ ल।
कसो खोले काट्छु ल त म।
खोले काट्नु
कमेन्ट आउँछ होला हौ फोहोर मैलाको हामीलाई चाहिँ।
कमेन्ट त आइहाल्छ नि, यस्तो छ फोहोर, के हो यो यत्रो थाक यहाँनिर हेर। आमामा यो उठाउनुपर्छ अहिले, त्यो हिजो खोले काटेको होला।
आयो आज मेरो गेस्ट आउँदैछ, छक्कै पर्छ होला हौ। मेरो छोरी आउँदैछ, छक्कै पर्छ।
ल अब आजको भिडियोलाई चाहिँ यहीँ आँगनभित्रै मैले यहीँको सेरोफेरोमा केही कैद गरेर अब क्लोज गर्दैछु। लगभग मेरो भिडियोको अवधि सकिएको छ होइन। आजको भिडियो चाहिँ मैले विशेष हाइड्रेन्जियालाई फोकस गरेर बनाएको थिएँ। यो सुन्दर थियो, राम्रो थियो। यो कलर फेड हुनुभन्दा अगाडि मैले तपाईँलाई देखाउनु थियो। अझै फुल्न बाँकी छ, सबै फुलिसके पछाडि तपाईँलाई म सम्पूर्ण अपडेट गर्ने नै छु। हजुरहरूले पनि सायद हाईड्रेन्जिया रोप्दै हुनुहुन्छ होला। अनि कतिले चाहिँ नेपालीहरूले चाहिँ, हामी नेपालीहरू चाहिँ कस्तो छौँ त भन्दा घाँटीमा प्यान्टको त्यो मोरी नापेर चाहिँ कम्मरको नाप दिने हामी नेपालीहरू, त्यस्तो वैज्ञानिक हामी। त्यस कारणले गर्दा कति नेपालीहरूले चाहिँ के गर्छ त भन्दा अन्धविश्वासकै भरमा हाईड्रेन्जिया घरमा रोप्नु हुँदैन। I don't know what is then त्यसको नेगेटिभ इम्प्याक्ट के छ होइन, त्यसको नेगेटिभ इम्प्याक्ट के छ मलाई थाहा छैन, तर त्यो केही पनि होइन। हाईड्रेन्जिया रोप्नु हुँदैन भन्छ। अब चाइना कति समृद्ध देश हो। चाइनिजहरूले प्रत्येक घर आँगन किचनभित्र सबै इन्डोर आउटडोर सबै हाईड्रेन्जिया रोपेको हुन्छ क्या, उनीहरूलाई केही भएको छैन। अनि हामी फल्ना फुल रोप्नु हुँदैन, कुनै के रोप्नु हुँदैन यसो भन्दै उखाल्नु लाग्छ क्या कतिले चाहिँ। त्यसै बित्थामा एउटाले कुन मुडमा बोलेको हुन्छ त्यो संसार फैलिहाल्छ। एक कान दुई कान मैदान भन्छ नि नेपालीहरूको समाज, नेपालीहरूको चाहिँ हाम्रो प्रविधि चाहिँ त्यस्तो छ। त्यस कारण मैले चाहिँ यो हाइड्रेन्जियाहरू मलाई त्यसो भनेर चाहिँ हाम्रो भाउजूहरूले पनि फ्याँक्नु भएको थियो, मैले टिपेर ल्याएर रोपेको पोहोर। आज योपालि त्यस्तो फुल्यो। अनि यो फुलेको बेलामा चाहिँ माग्नुहुन्छ फेरि कतिले चाहिँ क्या, हाँगा देऊ न भन्दा अब यति बेला हाँगा यो यति बेला काट्नु पनि हुँदैन, यो फेरि होइन लास्नु पनि हुँदैन। त्यसैले त्यो कुन फुल रोप्नुहुन्छ कुन फुल रोप्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो हुँदैन वास्तवमा होइन, त्यो पटक्कै हुँदैन क्या। फुलले कसैलाई असर गर्दैन। त्यसैले यो फुल रोप्ने कुरामा चाहिँ सम्झौता नगर्नु होला, जे पनि रोप्न सकिन्छ। मलाई त्यसै बित्थामा पहिला कल्कीको बोटहरू उखाल्नु लाए मान्छेले, मैले उखालेर फालिदिएँ। त्यसै बित्थामा अहिले म खोजिरहेको छु कल्कीको बिरुवा रोप्नको लागि। अब हामी लुम्बिनी गयौँ भनेदेखि लुम्बिनीमा कल्कीको चाहिँ घारी नै छ। त्यस्तो शान्त समृद्ध र त्यस्तो शालीन ठाउँमा जहाँ बुद्धको चाहिँ आँचल पक्रेर चाहिँ मान्छेहरू चाहिँ बौद्ध के अरे बुद्धत्व खोजिरहेको हुन्छ, त्यस्तो सुन्दर ठाउँमा त्यस्तो शान्त ठाउँमा मजाले मुस्कुराइरहेको छ कल्कीहरू। अब हामी यहाँ रोप्नु हुँदैन भन्छ अनि कस्तो दुःख लाग्यो। म त त्यहाँ गएर देखेर मात्रै पछुतो लाग्यो, मैले कल्की किन उखालेछु भनेर। अनि त्यस्तै गरेर चाहिँ यो क्यामुलिया रोप्नु हुँदैन भन्छ, यो मिथ्या कुराहरू हो। त्यसैले मैले चाहिँ रोपेको छु, तपाईँहरूले पनि रोप्नु होला, नडराउनु होला, यो रोप्नु पछि पर्नु हुँदैन। कति सुन्दर देखिएको छ ल, आफै कल्पना गर्नु, त्यो हाइड्रेन्जियाले मेरो घरको सुन्दरता नै अर्को बनाइदिएछ ल, यसको रूपै फेरिदिएको छ। त्यस कारणले गर्दा यति सुन्दर फुललाई चाहिँ हामीले हेला गर्नु अनि यसको विषयमा नेगेटिभ कमेन्ट कम्प्लिमेन्टहरू गर्नु यो त्यो नराम्रो कुरा हो क्या। त्यो चाहिँ कस्तो भनेदेखि idle mind is the house of devil भनिन्छ नि, त्यो फुर्सदमा बस्यो भनेदेखि मान्छे चाहिँ बौलाउँछ अरे। मान्छे बौलाउने नै फुर्सदमा हो नि त, जो बिजी हुन्छ उसले त नेगेटिभ कुराहरू त सोच्दै सोच्दैन, जहिले पोजिटिभ सोच्छ। त्यसैले त्यो नेगेटिभिटी फैलाउने भनेको चाहिँ त्यो खोक्रो मस्तिष्कबाट स्खलित विचारहरू मात्रै हो। र यति नै भन्न चाहन्छु, तपाईँले पनि रोप्दै हुनुहुन्छ होला, हाईड्रेन्जिया रोप्नु होला, तपाईँको घरलाई सुन्दर बनाउनु होला भन्न चाहन्छु। हाईड्रेन्जिया सुन्दर फुल हो, यसलाई नीलकमल पनि भनिन्छ होइन, नीलकमल पनि भनिन्छ। अब यो विभिन्न कलरमा पाइन्छ, यसले कलर आफै पनि परिवर्तन गर्छ र त्यसलाई माटोको फर्मेसन मिलाउँदाखेरि पनि यसको कलरमा चेन्जेस ल्याउन सकिन्छ, भेरिएसन ल्याउन सकिन्छ। यति भन्न चाहन्छु, फुल जस्तो मुस्कुराउनु होला। फेरि पनि अन्तमा म भन्न चाहन्छु, जीवनसँग चाहिँ तपाईँको आफूले आफूलाई माया गर्नु होला, जिन्दगीलाई माया गर्नु होला, फेरि फेरि पाइँदैन। So love yourself and के भन्ने त्यसलाई चाहिँ जहिले पनि पोजिटिभ भाइब्स लिएर अगाडि बढ्नु होला। फेरि पनि अन्तमा तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त नमस्ते, meet you next vlog, bye bye.